पनि सपनीमा नदेखेको होइन, मुटु बीच तिमी नभए यही गाउँ यही ठाउँ यही फुल दो बाटोको मायाको साक्षी भए।
Hi, namaste दर्शक, welcome back to my channel. Hope everybody is fine and doing well. साथीहरू सबजना आराम गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम गर्छु। साथीहरू, यतिखेर भने चाहिँ हामी हाइकिङमा जाँदैछौँ। यहाँ वरपरको डाँडाकाँडामा चाहिँ हामी यो ट्याक्कै समुद्रको साइड, हामी यो साइडमा बस्छौँ। अनि त्यो भएको कारणले यहाँ वरपर डाँडाकाँडा पनि हेरौँ भनेर चाहिँ हामी जान आँटेको। केटाहरू अगाडि लागिसकेको छन्, यहाँ माथि छ डाँडातिर कता हुन्छ हामी लाग्नेछौँ है त साथीहरू।
हस्।
टोलीहरू अगाडि बढिरहेको अवस्था छ साथीहरू। यतिखेर चाहिँ घरि घाम लाग्ने नलाग्ने भइरहेछ, मौसम यस्तो छ। हामी कता हुन्छ यतातिर हुँदै हाइकिङ गर्दै कता कतातिर एक डेढ घन्टा हिँड्छौँ भनेर चाहिँ हामी त्यही भएर अगाडि बढेछौँ। क्याम्प बस्दा बस्दा पनि बोर भयो। आफ्टर लङ टाइम भिडियो बनाएको लगभग 2 हप्ता भइसकेको छ हामी यो ठाउँमा आएको डिस्ट्रिक्टबाट चाहिँ।
साँच्चै हो।
यस्तो छ वरिपरि कन्स्ट्रक्सन साइट चलिरहेको छ। यो साइडमा काम भइरहेछ सायद। हामी यसरी भेट्नेछौँ। यहाँ चाहिँ रोड बन्दैछ है साथीहरू। यो चाहिँ फुटबल ग्राउन्ड है त। ल हामी अगाडि बढौँ अझै। टक्क यहाँबाट यस्तो छ साथीहरू। यो चाहिँ खोल्सा खोल्सी हो, पानी जाने त यस्तो हुँदो हुन्छ। पारी यस्तो बाटो छ। अब हामी यतातिर लाग्छौँ यता। यो चाहिँ गाउँको बाटो हो, कच्ची कच्ची बाटो छ। यो बाटो हुँदै अगाडि बढ्नु पर्ने हुन्छ साथीहरू। यतातिरको घर यस्तो हुन्छ है त। ल साथीहरू, हामी यो बाटो हिँड्दैछौँ र अलिक केटाहरू चाहिँ उतापट्टि छ। यो चाहिँ इटालीको गाउँ हो, यस्तो देख्न सकिन्छ। यहाँ त बस्ती बस्ती छ है त, राम्रो छ। अब हामी चाहिँ यहाँबाट चाहिँ सिधै यताबाट लाग्दैछौँ गाउँको बाटो हुँदै कता कता डुलिन्छ, हाइकिङ गर्दै जाउँ न, वरिपरि हेरौँ भनेर चाहिँ आज चाहिँ भिडियो पनि बनाइहाल्यो क्या। हुन त अरू बेला पनि आइन्छ, त्यो पनि यसो सम्झना स्वरूप है बनाइराखौँ। घाम फेरि आज लागेको छैन क्या, बादलले छेकिरहेको छ। त्यस्तो छ क्या गाउँमा। यो त नेपालतिर पनि पाउँछ होइन, काँडा भन्छ, कान छिर्ने हो, त्यही हो क्या। तपाईँ काँडा साँडा केही हुन्छ त्यसको चाहिँ यस्तो छ अहिले अवस्था। घरहरू पनि राम्रो राम्रो छ। अनुहार फल्यो बास्ना आयो त मासुको। के गर्नु, बाध्य छ त, बाध्यता छ हामीलाई, गाह्रो छ गरी खानलाई। साथीहरू, यो भित्र गाउँको बाटो पिच छैन, सेम नेपालको जस्तो बाटो छ है त। यहाँ यति यति एरिया देखायो भने चाहिँ नेपालमै छु जस्तो हुन्छ क्या, खासै बाहिर जस्तो छु जस्तो लाग्दैन। चट्टान छ यहाँ माथि, बस्ती बस्ती छ सबै। हामी हिँड्दैछौँ बिस्तारै। यस्तो बाटो त धेरै छ क्या यहाँ, हिलो पानी पऱ्यो भने फेरि हिलो हिलो पनि हुन्छ, त्यस्तो ठाउँ हो यो चाहिँ। यो चाहिँ अब अलिक भित्र गाउँतिर हो क्या, त्यो खासै पिचहरू छैन यो ठाउँमा चाहिँ। मजाले हिँड्दैछौँ, बिस्तारै हिँड्ने हो, हेर्दै हेर्दै डुल्ने हो क्या। यता पनि मान्छेहरू बस्ने गर्छन् है त साथीहरू। यो माथिको बाटो हो, अरू बेला हामी माथिको बाटो नि हिँड्थ्यौँ। साथीहरू, यस्तो बाटो पनि छ है, यस्तो बाटो पनि हुन्छ। टक्क लगाएर हिँड्नुपर्ने हुन्छ। हिलो बाटो, हिलो बाटो। चिलहरू उडिरहेछ, चिल पारामा चिलहरू उडिरहेछ क्या। टक्क लगाएर हिँड्दैछु। तोरीहरू यहाँ पनि सेम जमाना माओवादी हिँडेको जस्तो तरिकाले हिँडिरहेको छ ग्याङ भएर। हामी यतातिर आइसकेको छौँ। घाम पनि लाग्यो क्या मजाले। यहाँ चाहिँ पुरानो घर रहेछ है साथीहरू, पहिला जमाना मान्छेहरू बस्ने रहेछ। त्यहाँ छैन, यो चाहिँ फार्म हाउस जस्तो देखिन्छ है त। चराहरू सबै उडेछ भर्खरै। यो चाहिँ पानीको कनेक्सनहरू हो। ट्याक्क लगाएर यहाँ छ घर एउटा मात्र। ल अब हामी आइपुगेछौँ, हाइवे टच भएको छौँ, यो गाउँको हाइवे। यहाँ चाहिँ युरो स्पिन छ भनेपछि अब यो बाटो हुँदै तल जानुपर्ने छ है त। अगाडि बढौँ, कता हिँडेको थाहा छैन, त्यो पनि यसो जगिङ हुन्छ भनेर हिँडिरहेछौँ है त। कहाँसम्म पुगिन्छ हेर्दै जाउँ अन्तिमसम्म। ल हामी पुलको बाटो हुँदै झर्दैछौँ है त। यस्तो छ बाटो, तलतिर चाहिँ खेतीपाती रहेछ। ल अब हामी ब्रिज पनि पार भइसक्यौँ है त। यतातिरको घरहरू यस्तो छ, देख्न सकिन्छ। यो तलको बाटो हुँदै जानुपर्ने छ, यस्तो बाटो हुँदै आइपुग्यौँ हामी। अब पारिपट्टि जानु पर्ला। घरहरू यस्तो छ है त।
अन्त डम्बर नेपाली चाहिँ कोसँग आएको छ? डम्बर नेपाली।
हामी यो पोर्टा भन्ने ठाउँमा आइपुगेको छौँ साथीहरू। अहिले हामी यहाँ आइपुगेको छौँ। यो पोर्टाबाट यहाँ सानो सानो याटहरू, माछा मार्नेहरू होइन, बोटहरू भनौँ न, यहाँ धेरै देख्न पाइँदो रहेछ। अब हामी यताबाट यसरी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ है त। पानी पनि छलङ छलङ गरिरहेछ, दामी छ ठाउँ चाहिँ। अब हेर्दै हेर्दै जाउँ कता पुगिन्छ। यो साइडमा पुरै भिड पाखा रहेछ, यस्तो छ। ल ल यो पोर्टाबाट हामी अगाडि बढ्दैछौँ साथीहरू। यो साइड चाहिँ म फर्स्ट टाइम आएको है त। अब यहाँबाट के कस्तो देखिन्छ, यो साइडमा घरहरू राम्रो राम्रो देखिरहेछ। हेर्दै हेर्दै अगाडि बढौँ है साथीहरू। घर टक्क लगाएर कस्तो घर छ है साथी। मिठो छ पानी,
खाने
खाएछ गरौँ। लास्टै चिसो हावा चल्दैछ है। ल साथीहरू उताबाट आइपुग्यौँ यता, घुम्दैछौँ, हेर्दैछौँ, डुल्दैछौँ है साथीहरू। कस्तो देखिन्छ।
पाकिस्तानी होटल।
जस्ट it कबाब रहेछ यहाँ, यहीँ पाउँछ होला त्यसो भने होइन। अझै अगाडि डुल्दै जाउँ। ठाडै हिँड्ने टक्क ल। यस्तो सिँढी सिँढी रहेछ घरै घरमाथि। हामी घुम्न हिँडेको। यो माछा जस्तो ए 15 20 30 सस्तो सस्तो रहेछ त।
यो पनि समुद्र रहेछ क्या।
यता ल कता आयो कता आयो, हामी हिँड्दै हिँड्दै आएर अब यतातिर पनि पुरै बाक्लो बस्ती रहेछ। यता फोटोसुट भइरहेको रहेछ। Welcome to Castel Sardo रहेछ है त। हामी हिँड्दैछौँ।
हुँदैन रहेछ नि।
कसो नरहेछ। रातिको बेला पनि झलमल्ल हुनेछ क्या ठाउँ। राति चाहिँ आउनुपर्ने छ यो ठाउँ है त।
रमाइलो रहेछ नि।
यो फुलहरू रहेछ।
आउने यतै होला।
वा यहाँबाट रहेछ नि त झलमल्ल देखिने रे सिटी त।
आमा उता रहेछ त बजार त यार।
ए सत्य
हो, त्यता बोलाउनु पर्ने त हामीले त, त्यहाँ रहेछ नि त खतरा बजार।
यता यता देख्न सकिन्छ। यहाँबाट खतरा बजार देखियो साथीहरू। फुलहरू यहाँ छ, पर सिटी रहेछ। त्यो त अहिले भइहाल्छ नि, पहिला यता खिचौँ न हेरौँ। यो राति चाहिँ झल्लमल्ल हुनेछ जस्तो लाग्यो, त्यो टक्क लगाएर राम्रो छ है त। यो शङ्करहरू आर्किटेक्चरहरू रहेछ नि सबै होइन।
रमाइलो रहेछ नि फेरि त्यो माल चाहिँ है। मार्केटमा यो एउटा बियर खाइहाल्छ।
ल कता हो कता हो, कोनाल्ड सिटी। पढ्दै साथीहरू, यतिखेर चाहिँ हामी यो ढुङ्गा मुढा भएको ठाउँतिर आएको छौँ है त। यहाँ चाहिँ यस्तो एउटा टिकटक बनाउँ भनेर आएको। कता हो दाइ? तल हो। यतातिर कता हुन्छ हेर्दै जाउँ है त। यो साइडमा चाहिँ बोटै बोट छ है त। त्यो कता हो, ठुल्ठुलो ढुङ्गा छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ खोइ के हो, यतातिर जाँदै हुन्छ है त। म पनि यतातिर जाउँ है त। माछा मार्ने ठाउँ छ यहाँ। कता हो कता हो, आएको बेलामा घुमौँ न होइन। पानी यस्तो आइरहेछ, चिप्लिन्छ होला। ए विचार गरेर हिँड्नुपर्छ। कहाँ माथि माथि हो?
ल साथीहरू, हामी फर्किने क्रममा यतातिर आइपुगेको छौँ है। यो सानो सानो याटहरू देख्न सकिन्छ है साथीहरू। यहाँ चाहिँ भाडामा उपलब्ध हुन्छ होला सायद। अहिले चाहिँ अफ सिजन चलेको छ, त्यही भएर चाहिँ हो। सिजन लागेपछि चाहिँ भाडामा लिएर यसो हल्का यसो दुई चार राउन्ड हान्नलाई मिल्छ होला जस्तो लाग्यो साथीहरू। अब हाम्रो आँटिसक्यो साथीहरू। अब ब्लगलाई एन्ड गर्न चाहन्छु, धेरै लामो पनि भयो होला, खासै केही भएन। त्यही यताको हामी यो साइडमा चाहिँ कहिले घुम्न नआएको कारणले गर्दाखेरि यो साइड पनि घुमिहालेको आएको बेलामा। अब हामी यहाँबाट चाहिँ जाँदैछौँ त साथीहरू। अब अर्को ब्लगमा फेरि भेटौँला। Till then keep on smiling, bye bye, Jay Nepal है त। ल साथीहरू, यस्तो छ अवस्था, हेर्नुहोस्, जनता जान्न चाहन्छ, यस्तो छ
फल त यहाँ रहेछ।
साथीहरू। त्यहाँबाट हिँड्दै हिँड्दै आइपुग्यौँ अब हामी समुद्रको साइडतिर।
पनि हाल त्यहीँ।
यस्तो छ है त। 4 बजेर 50 मिनट गएको छ साथीहरू। यहाँ यो डुङ्गामा माछा मार्न हिँडेका छन् मान्छेहरू। अब हामी लाग्दैछौँ। एक राउन्ड घुमियो, लगभग 2 बजी हिँडेको होला हामी।
रहेछ नि।
एक राउन्ड हिँड्यो घुमियो है, लगभग 4-5-6 किलोमिटर कति हिँड्यो। यति एकछिन भयो भने हामीलाई फ्रेस भयो है साथीहरू। ठाउँ चाहिँ राम्रो छ क्या। यो चाहिँ 6 महिना चल्ने 6 महिना नचल्ने वाला रहेछ। सिजनमा त चढ्ने, सिजनमा त चल्ने रहेछ। यहाँ चाहिँ अब जग्गा यस्तो छ है त।
7 लाख रुपियाँ कमाए पनि 700।
ठाउँ कलर यहाँ है, पानी छलछल भइरहेछ। हेर्न चाहिँ मजा आउँछ क्या ठाउँ चाहिँ
त्यसलाई मान्छे चाहिएको हुन्छ, मान्छे हुँदैन होइन।
है, हेर्न ओर्न चाहिँ मजा आउँछ। हावा मजाले चलिरहेको छ है त साथीहरू।
बनाइदियो अब
यस्तै छ यहाँको लाइफस्टाइल है त, यस्तै छ के गर्ने।
अगाडि गएको साथीहरूलाई कति भन्यो त्यो मलाई मतलब भएन होइन। बाटोमा नभने कसले।
जीवन फरर हाम्रो।